गर्ने छुट छैन। मेरो विगत पनि कोट्याउन चाहे। म खासमा नेकपा एमालेको पार्टीमा लागेर सघाउँदै आएको मान्छे हो। तपाईँको जिल्लामा हुँदाखेरि विद्यार्थी सङ्गठनमा काम गरियो। प्रवास आइसकेपछि नि कोरियामा पनि तपाईँको यहाँ प्रवासको सङ्गठनमा पनि काम गरेँ, सघाएँ। तर पछिल्लो समयमा मैले महसुस गर्दै गर्दै जाँदाखेरि आशाहरू बोकिएको थियो, जुन चाहिँ अनुकूल काम गर्न नसकेको अवस्थामा चाहिँ म पार्टीबाट बाहिरिएँ। हाम्रो यतिखेर यहाँनिर मैले देखिरहेको छु हाम्रो आदरणीय, मेरो एकदमै आदरणीय सर र मेरो असल मित्र पनि हुनुहुन्छ, उहाँ अन्जान कुलुङ सर हुनुहुन्छ, प्रवासी नेपाली दक्षिण कोरियाको अध्यक्ष हुनुहुन्छ। उहाँ त्यतिखेर महासचिव हुँदै गर्दा म केन्द्रीय कमिटीको सदस्यमा काम गरेको मान्छे हो। र मैले चाहिँ के गरेँ भने बेलैमा बुद्धि पुर्याए नै भन्न चाहे। यो भन्दै गर्दा चित्त दुख्न सक्छ, नराम्रो लाग्न सक्छ। म एउटा कथा तपाईँहरूलाई सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नु है त। यो घटनामा एउटा कथा जोड्न चाहन्छु। एउटा जङ्गलमा जङ्गलको राजा सिंह गुफामा भोकले छटपटिएर बसिरहेको रहेछ। त्यति बेलै स्याल पनि आफ्नो आहारा खोज्दै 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 त्यही गुफामा पुगेछ। त्यसपछि भोकाएको त्यो सिंहले स्याललाई झम्टिएछ, च्याप्पै अठ्याएछ र खान लाग्दाखेरि स्याल त चतुर, उसले भनेछ, मलाई नखानुस्, मलाई नखानुस्, म एउटा सानो 5-10 किलोको स्याललाई खाएर तपाईँको पेट भरिँदैन, म तपाईँको पेट भरिने गरेको शिकार लिएर आउँछु, मेरो बाचा भयो भनेछ। यसो सोचे सिंहले पनि, हो त नि यो स्यालले भन्दा अहिले भरपुर ल्याइदिन्छ भने त ओके जा, तर लिएर आइज भनेछ। स्यालले त बाचा गरेर गयो। तर स्याल अब के गर्ने भने खोज्दै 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 जाँदा एउटा गधालाई भेटेछ। एउटा गधालाई भेटेछ अनि गधालाई भनेछ, गधाजी, हाम्रो जङ्गलको राजा सिंह त 2-4 महिनाको लागि भ्रमण जाँदै हुनुहुँदो रहेछ, अब सिंहासन सुम्पिएर जाँदै हुनुहुन्छ उहाँले, त्यसको लागि त योग्यता तपाईँलाई ठान्नु भएछ, तपाईँलाई बोलाउनु भएको छ, जानुहोस् भनेछ। गधाले सोचेछ, ओहो, सिंहभन्दा दोस्रो वरीयताको यहाँ त जङ्गलको राजा त म पो रहेछु। ऊ त मक्ख भएछ, खुसी भएछ र दौडेर चाहिँ नि गुफामा पुग्दाखेरि त सिंहले झम्टेछ। झम्टिँदाखेरि त उसले कसो कसो गरेर भागेछ। भाग्दाखेरि कान दुईटा कानै सिंहले लुसी पठाएछ। उसलाई त रिस उठ्यो, सिंहासन सुम्पिन्छु भनेको थियो, यहाँ त फेरि चाहिँ झन्डै चाहिँ मलाई चारो बनायो। त्यसपछि स्याल खोज्दै खोज्दै गएछ अनि स्याल भेटेपछि गधाले भनेछ, तैँले के गरेको यस्तो मलाई त तैँले झन्डै चारो बनाइस् भनेछ। स्याल त चलाक फेरि भनेछ, ए मूर्ख गधा, तँलाई त्यहाँनिर सिंहासनमा राख्नको लागि त्यो मुकुट पहिराउनको लागि तेरो कान खोरेको पो त भनेछ। फेरि जानुस् भनेछ। यसो सोच्यो, हो मुकुट त लाउनु पर्यो होइन, मैबाट गल्ती भएछ भने त्यो फेरि गधा चाहिँ मक्ख भएर फेरि गएछ सिंहासन बस्नको लागि। फेरि झम्ट्यो तपाईँको सिंहले, फेरि झम्टिँदाखेरि पुच्छरै चुड्याइदिएछ अनि चाहिँ भागेर आएछ। अब चाहिँ स्याललाई म छोड्दिनँ भनेर कुदेर गएछ, स्याललाई भनेछ, तैँले मलाई के गर्न खोजेको भन्दै गधाले आक्रोश पोखेपछि स्यालले फेरि भनेछ, होइन नि, सिंहासनमा बस्दा पुच्छर लिएर बस्दैन, तपाईँले त्यो त्यसको लागि छाटकाट गरेको हो, जानुहोस्, तपाईँलाई त सिंहासनमा राख्दैछ उसले भनेर फेरि भनेछ। गधा फेरि लाच ऊ भएछ तपाईँको उसको त्यो जुन सिंहासन सुम्पिने उमा उसले सोचेछ, हो मलाई त पक्कै पनि सिंहासनकै लागि तयारी पो रहेछ त भनेर फेरि कुदेर गएछ। फेरि जाँदाखेरि चाहिँ सिंहले झ्याप्पै चाहिँ नि तपाईँको गर्दनमै पक्रेर उसलाई चारो बनाएछ। तेस्रो पटकमा चाहिँ ऊ चारो हुन पुग्यो। यो कथाले भनेको के हो भने, हो म चारो बन्नबाट बचेँ, मैले छोडेँ, अब तपाईँहरूले पनि चारो बन्नु हुँदैन, चारो बन्नु हुँदैन, हामी गधा बन्नु हुँदैन, नेपाली गधा होइन। एकपटक गल्ती भयो स्वीकारियो, तर पटक पटक हामीलाई गल्ती गर्ने छुट छैन। म सम्पूर्ण यहाँनिर हाम्रो प्रवास पार्टीका अग्रजहरू हुनुहुन्छ, उहाँलाई त्यो भन्न चाहन्छु। विचार।
विचार फरक होला, उद्देश्य त हाम्रो एउटै हो, देश बनाउने, समाज परिवर्तन गर्ने। यसरी त हामी जुटेका छौँ, तपाईँहरू आउनुभएको छ। तसर्थ म के भन्छु भने